आईआरसीसी इन्फेक्सन सुरु भइसकेको छ। फेक डकुमेन्ट्स पत्ता लागे तुरुन्तै डिपोर्ट हुन सक्ने सम्भावना अहिले आएर देखिएको छ। अब जुन पनि साथीहरू यो क्षेत्रमा आउँदै हुनुहुन्छ, यो कन्ट्रीमा आउँदै हुनुहुन्छ, यदि तपाईले गरेका सबै डकुमेन्ट्सहरू फेक हुन् भने तपाईलाई डाइरेक्ट तुरुन्त देश निकाला गर्ने कानुन आएको छ। क्यानाडा इमिग्रेसनले भने के भनेको छ भने न्यू वार्निङ भनेर तपाईले जब वेबसाइट खोल्नुहुन्छ त्यहाँ तपाईलाई भनिएको छ। आज यसै विषयमा तपाईहरूलाई म विस्तृत रूपमा बताउन गइरहेको छु। जुन साथीहरू क्यानाडा आउँदै हुनुहुन्छ यो तरिकाबाट र जुन साथीहरू क्यानाडा आइसक्नुभयो यो तरिकाबाट भने तपाईहरू ट्रबलमा फस्ने पक्का छ। नमस्कार साथीहरू, आजको यो एपिसोडमा हामी कुरा गर्छौं कि इमिग्रेसनको एकदमै ठुलो र कडा स्टेप बारे कुरा गर्छौं। यो कि हर जो पनि यो बाटोबाट आइरहनु भएको छ उहाँहरूको लागि इम्पोर्टेन्ट विषय हुन सक्छ। त्यसैले भिडियोलाई अन्त्य तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको time. Fake documents, fake experience letter, fake bank statement जसको पनि पत्ता लाग्यो भने स्पोर्ट क्यान्सल प्लस तुरुन्त डिपोर्टसम्म हुन सक्छ। यहाँ मैले तपाईलाई आईआरसीसी को जुन पोर्टल खोल्ने बित्तिकै देखाइएको सूचना हो त्यसको आधार बताइरहेको छु। त्यसैले पुरा एपिसोड अन्त्यसम्म हेरिदिनु होला। यो सबै नेपाली एप्लिकेन्ट्सका लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। सदा जस्तै तपाईलाई सजिलो होस् भनेर मैले चाहिँ पार्ट बाई पार्ट बनाउने गरेको छु। आज पनि त्यसै गरी तपाईलाई यो विस्तृत रूपमा बताउने छु। पार्ट 1 मा हामी कुरा गर्छौं आईआरसीसी इन्स्पेक्सन सुरु हुनुको मुख्य कारण चाहिँ के हो त? क्यानाडामा हरेक वर्ष हजारौं फेक जब
अफरहरू बनाइएको छ, फेक एक्सपिरियन्स लेटर बनाइएको छ, फेक ब्याङ्क ब्यालेन्सहरू देखाइएको छ। पक्रिने गरेका छन् यस्ता धेरै हाम्रा छिमेकी मुलुकहरूबाट आएका साथीहरू भने। अब नेपाल होस् या हाम्रा मुलुक छिमेकी देशका जो पनि होस् या फेरि वर्ल्ड वाइड जो पनि त्यस्तो तरिकाबाट आउने हुनुहुन्छ यो ठाउँमा भने अब एआई माध्यमबाट यो सबै विस्तृत रूपमा बुझिने भएको छ। जस्तै कि यिनकै कारणले गर्दा आईआरसीसीले एकदमै कडा डिजिटल इन्स्पेक्सन सिस्टम लागू गरेको छ। 2026 को जनवरीबाट चालु हुने भएको छ। आईआरसीसीले एआई प्लस डिजिटल भेरिफिकेसन प्रयोग गर्दैछ, जहाँ उनीहरूले 2 देखि 5 सेकेन्डमै डकुमेन्ट जेन्युन हो कि फेक
भन्ने पत्ता लगाइदिन्छन्। अब एआई को दुनियाँ छ, फेक के हो रियल के हो सबै पत्ता लाग्छ। त्यसकारण जो पनि यस्तो तरिकाबाट आइसक्नुभयो र जो पनि यस्तो तरिकाबाट आउने कोसिस गर्नुभएको छ, कृपया सावधान रहन एकदमै उचित देखिएको छ। हुन त क्यानाडाको स्थिति अहिलेको अवस्थामा त्यति राम्रो नभए पनि तर रुल्स भने कडा हिसाबका आएका छन्। पार्ट नम्बर 2 मा कुरा गर्छौँ हामी कि कुन डकुमेन्ट सबैभन्दा धेरै फेक भेटिएको छ त। हालाकि तपाईले नगर्नु भएको होला गल्ती, जुन तपाईले दिएको पैसाबाट पनि यहाँ बसेका या यहाँका नाम लिएर गर्ने एजेन्ट जसलाई दलाल भन्छौँ उनीहरूले कस्तासम्म कार्यहरू गरिरहेका हुन्छन् हामीहरू भनी माथि experience letter fake, fake company create गर्छन्, फेक स्ट्याम्प सुरु गर्छन्, फोटोसपबाट सिग्नेचर, त्यसपछि एक्सपिरियन्स लेटर रेडी। तर त्यो सबै फेक हुन्छ। तपाईँ यहाँ पनि आउन सक्नुहुन्छ त्यो फेकबाट पहिलाको अवस्थामा काम पनि गर्नुहुन्छ, काम पनि गरिरहनु भएको छ र तपाईँको त्यो एक्सपिरियन्स लेटर चाहिँ फेक हो, तपाईँलाई थाहा छ। अब नम्बर 2, ब्याङ्क ब्यालेन्स जुन देखाउने चलन हुन्छ यहाँ आउनको लागि, लोन लिएर बनाएको टेम्पोररी ब्यालेन्स यहाँ देखाइन्छ, एक्चुअल ब्यालेन्स उसँग नभएको हुन्छ। यस्ता घटनाहरू धेरै हुन्छन्। जो कमाएर आफ्नो ब्यालेन्स हालेको छ त्यो त रियल हो, त्यसमा डराउनु पर्ने छैन। जसले ब्याङ्क ब्यालेन्स लोन लिएर टेम्पोररी ब्यालेन्स बनाएर अनि त्यहाँबाट स्टेटमेन्ट निकाल्नु भएको छ भने र यो कुरा पत्ता लाग्यो भने तपाईँ यहाँबाट निस्कनु पर्ने हुन्छ। जस्तै कि जब अफर लेटर एलएमआइए सम्म पनि फेक बनिरहेका छन्। यस्ता घटनाहरू धेरै छन्। कोही साथीहरूले सेयर गर्नुहुन्न, कोही कोही साथीहरू हुनुहुन्छ म यस्तो भयो, मलाई यसरी ठगियो, म यो भएँ, मलाई यस्तो आएको छ, यो जेन्युन हो कि फेक हो कि भनेर अचकाल भने मलाई कन्ट्याक्ट गर्नुहुन्छ। र प्राय साथीहरूले अरू कसैलाई सेयर गर्नुहुन्न, किनकि उहाँहरूको इन्सल्ट हुन सक्ने सम्भावना हुन्छ र डर हुन्छ, म त फसिहालेँ, अरूलाई नफसौँ भन्नको लागि कसैले सोसल मिडियामा पोस्ट गरिदिए पनि अरूलाई त बच्नलाई आधार हुन्छ नि, यस्तो खालको हुन्छ है भन्ने, तर कसैले सेयर गर्नुहुन्न। तर यस्ता घटनाहरू दिनकै घटिरहेका छन्। एजुकेसन सर्टिफिकेट तपाईँको डुप्लिकेट बनिरहेको छ। नेपालका फेक प्राइभेट कलेजहरूबाट बनेका डकुमेन्ट्सहरू पनि प्राइभेट, जुन गभर्मेन्टबाट अप्रुभ नभएका डकुमेन्ट्सहरू पनि फेक मानिनेछ। त्यसैले म भन्छु, कुनै पनि प्रोसेस गर्दै हुनुहुन्छ पुरा जेन्युन तरिकाबाट अप्लाई भएका डकुमेन्ट्सहरू मात्रै अप्लाई गर्नुहोस्। छैन भने तपाईँको पढाइ छैन भने बिना पढाइको पनि आउन सक्नुहुन्छ, बाटाहरू छन्। तपाईँसँग जब अफर छैन, एलएमआइए पाउनु भएन भने त्यस बिना पनि आउन सक्नुहुन्छ, लिगल तरिकाले बाटाहरू छन्। तपाईँको ब्याङ्क ब्यालेन्स नदेखाएर पनि आउन सक्ने बाटाहरू छन्, त्यसबाट पनि आउन सक्नुहुन्छ। यदि तपाईँ त्यो क्षेत्रमा इलिजिबल हुनुहुन्न भने त्यो क्षेत्रमा इलिजिबल नभएको क्षेत्रलाई नतोकेर अरू क्षेत्रहरू मात्र तोकेर पनि आउन सक्ने बाटाहरू छन्, तर लिगल। तर इलिगल क्षेत्रबाट तपाईँ आउनुभयो र एआईले यहाँको अहिलेको नयाँ सिस्टमले पत्ता लाग्यो भने तपाईँ स्वाहा। जस्तै पे स्टफ्सहरू हुन्छन्, पे स्टफहरू प्लस ट्याक्सेस पेपरहरू क्यानाडाभित्रका केसहरूमा पनि देखिएको छ। अब यहाँ पिआरलाई अप्लाई गर्नुपर्ने हुन्छ। के गर्छन् अब इम्प्लोइसँग मिलेर फेक क्रिएट गर्छन्। जब त्यो पत्ता लाग्छ नि त्यसपछि नमस्कार। आइआरसीसी को अनुसार यी सबै डकुमेन्ट्स अब हाई रिस्क भेरिफिकेसनमा राखिन्छ। अब यस्तो भइसक्यो भने चाहिँ अब आइआरसीसीले जुन इन्सपेक्टरहरू छन् उनीहरूलाई डाइरेक्ट यस्तो अवस्थामा भेटिएका कुनै पनि मानिसहरू छन् पठाउन सक्ने हात खडा गरिदिएको छ। आइआरसीसी को मेन अफिसले उनीहरूलाई चाहिँ इन्सपेक्टरहरूलाई चाहिँ हात दिएको छ कि तिमीहरूको हातमा छ, यदि तिमीहरूले फेक डकुमेन्ट्स भएको मान्छेहरू पत्ता लगायो भने डिपोर्ट गर्दा हुन्छ। सायद म 4 दिन पहिलेको भिडियोमा पनि यसको बारेमा तपाईँलाई थोरै बताएको थिएँ। पार्ट 3 मा कुरा गर्छौँ फेरि फेक डकुमेन्ट्स पत्ता लागे के हुन्छ त? अभियसली टाटा बाई बाई। तर क्यानाडाले अब 4 कडाका स्टेप लागूहरू गरेको छ। Number 1, on the spot visa refusal. Number 2, 5 इयरसम्म ब्यान लाग्न सक्ने। क्यानाडाको लागि 5 वर्षसम्म कुनै पनि भिसा अप्लाई गर्न नपाइने, त्यो इन्सपेक्टरको अनुसार हुन्छ। अब तपाईलाई उसले अन the spot पठाउन पनि सक्छ र 5 वर्षको ब्यान लगाउन सक्छ। ट्राभल हिस्टोरीमा ब्ल्याक मार्क लगाउन सक्छ, जस्तै कि युएसए, युके, अस्ट्रेलियाले पनि भिसा दिन गाह्रो हुन्छ। जब तपाईको ट्राभल हिस्टोरीमा ब्ल्याक मार्क लाग्यो भने तपाई यी यस्ता कन्ट्रीहरू जस्तै युएसए, युके र अस्ट्रेलिया जान पनि असम्भव हुन सक्छ। 4 नम्बर, क्यानाडाभित्र भए डिपोर्टेसन पनि हुन्छ। तपाईलाई क्यानाडाभित्र आइसकेर पनि पत्ता लाग्यो भने नमस्कार। अनि वर्क पर्मिट लिएर आएको मानिसले फेक प्रुफ देखायो भने तुरुन्त रिमुभल अर्डर जारी हुन्छ। वर्क पर्मिटमा आउनुभयो, फेक डकुमेन्ट्सहरू पाइयो, प्रुफ भयो भने तपाईलाई तुरुन्त रिमुभ गर्ने भनेर भनिएको छ। अब पार्ट नम्बर 4 मा चाहिँ नेपालबाट कस्तो कस्तो केस बढ्दैछ त अहिले, जुन कि एक्सपिरियन्स अनुसारमा म तपाईलाई बताएको छु। फेक एक्सपिरियन्स लेटर जुन कि अप्लाई गर्ने मान्छेलाई थाहा पनि छैन, उसलाई त लाग्छ यो जेन्युन हो, एक्चुअलमा त्यो फेक हो, थाहा हुँदैन। फसेका मान्छेहरूले बताउँदैनन् यस्तो खालको हुन्छ है त, नगरे पनि भन्दैनन्। अनि कसरी फस्छन्? फेक एक्सपिरियन्स लेटरहरूबाट। 2 वर्षको कुक भनेर लेटर बनाउने अनि ट्रक भनेर फेक लगबुक बनाउने, ट्रक ड्राइभरकोहरूको लागि र कुकमा जुन आइरहनु भएको छ उहाँहरूको लागि पनि यस्ता खालका फेक बुकहरू बनाउने र कुकमा पनि फेक लेटरहरू बनाएर उनीहरूलाई दिने। तपाईलाई थाहा हुँदैन फेरि यस्तो अवस्थामा। तपाईलाई थाहा हुनको लागि चाहिँ त्यही भएर मैले भन्ने गर्छु कि मैले दिएको डिस्क्रिप्सनमा भएको लिङ्कलाई त्यो गभर्मेन्टबाट अप्रुभ लिङ्क हो, त्यसमा गएर तपाईँको त्यहाँ नम्बर हुन्छ, जुन अफर लेटरको नम्बर हुन्छ या तपाईँले पाएको कुनै पनि कोडको यहाँ नम्बर हुन्छ, त्यो भेरिफिकेसन गर्न सक्नुहुन्छ असली हो कि होइन भनेर। अब फेक जबबाट बच्ने एजेन्ट्स, अब जस्तै कि $8,000बाट 20,000सम्म पनि एलएमआइए को लागि दिइने गरेको छ। हालाकि एलएमआइए लिनको लागि तपाईँको धेरै भनेको खर्च 1,000 पनि लाग्दैन। अब यहाँ चाहिँ के गरिएको छ, $8,000देखि $20,000सम्म यहाँ भएकालाई कुरा गर्दैछु, जुन बाहिरबाट आउने हो उनीहरूले त 40,000 पनि 60,000सम्म तिरेको खबर सुनिन्छ। तपाईँ यहाँ आउँदै हुनुहुन्छ, फेक ब्याङ्क ब्यालेन्स बनाउनुहुन्छ, तपाईँले यहाँ आउनको लागि फेक ब्याङ्क ब्यालेन्स बनाउनुहुन्छ, तपाईँले कुनै काम गर्नुभएको छैन, यहाँ आउनको लागि स्टेटमेन्ट चाहिएको छ, कसैसँग ऋण माग्नुहुन्छ या ब्याङ्कमा मिल्नुहुन्छ, त्यहाँ तपाईँले स्टेटमेन्ट देखाउनुहुन्छ। अगर यस्तो गरेको अवस्थामा पाए पनि तपाईँलाई डाइरेक्ट निकालिनेछ। लोन लिएर 2 दिनको लागि पैसा राख्ने, फोटो खिच्ने, फेरि पैसा निकाल्ने। अनि यहाँ आउँदा चाहिँ इनकेस त्यस्तो घटायो घटना भने के गर्ने, पैसा त छैन। अब यहाँ के हुन्छ, प्रुफ चाहिन्छ, तपाईँसँग प्रुफ छ, प्रुफले मात्रै पनि भएन, अगर तपाईँले यस्तो गरेको हो भन्ने थाहा भयो भने तपाईँ निकालिनुहुनेछ। आइआरसिसीलाई यी सबै प्याटर्न थाहा छ। अब एआई सिस्टमले नेपालको सस्पिसियस फाइललाई रेड फ्ल्यागमा राखेको छ। अब यति भइसकेपछि त अब तपाईँहरू बुझ्नुहोस् कसरी हुन्छ। मैले भनेको छैन, यहाँ डाइरेक्ट न्युजहरूले पेश गरेका खबरहरूबाट तपाईँलाई बताइरहेको छु। आइआरसिसीलाई सबै प्याटर्न थाहा छ। एआई सिस्टमले नेपालको सस्पिसियस फाइललाई रेड फ्ल्यागमा राखेको छ। यति भइसकेपछि त सकियो। अब पार्ट नम्बर 5 मा कुरा गर्छौँ कि जेन्युन अप्लिकेन्टले के के ध्यान दिनुपर्छ। जुन जेन्युन हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई थाहा छैन, तपाईँले म गर्छु भनेर पनि गर्नुभएको छैन, तपाईँ तर पुरै चिजमा एलिजिबल हुनुहुन्छ, तर तपाईँहरूले पनि के ध्यान दिनुपर्छ भने एक्सपिरियन्स जेन्युन राख्नुपर्छ। जो तपाईँसँग छ छ, छैन नराख्नुहोस्। काम गरेको भने पे टप्स जुन हुन्छन् तिनीहरू सम्हालेर राख्नुहोस्। अनि ट्याक्स तपाईँहरू तिर्नु भएको छ भने ट्याक्स पेपरहरू पनि राख्न जरुरी हुन्छ। ब्याङ्क ब्यालेन्स हुन्छ नि तपाईँको जुन ब्याङ्क ब्यालेन्स, अब त्यसलाई चाहिँ स्टडी देखाउनु, लोन फर सो नदेखाउने के। अब जस्तै कि तपाईँले लोन लिनुभयो, सो गर्नुभयो अनि अर्को दिन पैसा दिनुभयो, त्यो गर्नुभयो भने इनकेस थाहा भयो भने तपाईँलाई गाह्रो हुन सक्छ। तपाईँ जेन्युन तरिकाबाट आउँदै हुनुहुन्छ भने पनि यो समस्या चाहिँ मैले देखिरहेको हुन्छु प्रायमा। जब अफर भेरिफाई गर्न आइआरसिसीको वेबसाइट चेक गर्नुहोस्, जुन कि मैले डिस्क्रिप्सनमा लिङ्क हर भिडियोमा दिने गरेको छु। एजेन्टबाट डकुमेन्ट्स नबनाउनुहोस्। जुन पनि डकुमेन्ट्स तपाईँ एजेन्टबाट बनाउनु भयो भने स्वतः त्यो त फेक हुने नै हो। रियल डकुमेन्ट्सहरू दिनुहोस्। तपाईँहरू बिना डकुमेन्ट्सका पनि आउन सक्ने पाथवेहरू धेरै छन्। मैले यस विषयमा धेरै भिडियोहरू बनाइसकेको छु। तपाईँमा यो एजुकेसन छैन भने यो पाथवेबाट आउनुहोस्, तपाईँसँग यो एक्सपिरियन्स छैन भने यो पाथवेबाट आउनुहोस्, तर आउनुहोस्, तर जेन्युन तरिकाले आउनुहोस्। सिभी जस्तै इम्प्लोइमेन्ट ड्युटी सही राख्ने। जब तपाईँलाई अफर लेटर आयो, तपाईँले सिभी बनाउँदा पनि उसी हिसाबको बनाउनु पर्यो। यहाँ आउनको लागि चाहिँ सिभी पनि अलग हुन्छ र इम्प्लोइमेन्ट जुन ड्युटी हुन्छ नि त्यो चाहिँ सही राख्नुपर्ने हुन्छ। अब जस्तै इन्टरभ्यूमा कन्फिडेन्ट हुनु पर्यो। इन्टरभ्यू जब दिनुहुन्छ तपाईँले त्यतिखेर तपाईँहरू कन्फिडेन्ट भएर बोल्न सक्नुपर्छ। यति चाहिँ तपाईँ जेन्युन माध्यमबाट पनि आउँदै हुनुहुन्छ भने यी कुराहरू गर्नुभयो भने धेरै सजिलो हुन्छ तपाईँहरूको लागि। जेन्युन फाइल्स आइआरसिसीले अब फास्ट अप्रुभलमा राख्ने घोषणा गरेको छ। जुन पनि आइआरसिसीलाई या फेरि आइआरसिसीको एआई सिस्टमलाई जेन्युन लाग्छ त्यो तपाईँको तुरुन्त अप्लाई हुने भएको छ। अब पार्ट नम्बर 6 मा कुरा गर्छौँ क्यानाडामा आउने सबै नेपालीका लागि आइआरसीसीको वार्निङ, जब तपाईँ आइआरसीसीको पोर्टल खोल्नुहुन्छ त्यहाँ के वार्निङ दिएको छ भने आइआरसीसीले स्पष्ट भनेको छ, we will not tolerate fraud. Any applicant found using fake documents will face immediate consequence including removal from Canada. यसको मतलब यदि हामीहरूले फ्रड भएको व्यक्ति फेला पर्यो भने any applicant found fake documents will face immediate consequence, तपाईहरूलाई निकालिनेछ। क्यानाडा अब इमिग्रेसनलाई कडा बनाएर जेन्युन वर्कर्स मात्र ल्याउन चाहन्छ, किनकि यसो गर्दा वर्करलाई पनि घाटा नहुने, यसो गर्दा एजेन्टलाई फाइदा नहुने र दलाल भनौँ, उनीहरूलाई दलाल भन्दा अझै राम्रो हुन्छ, उनीहरूलाई फाइदा नहुने र गभर्मेन्टले पनि जति तोकेको हो त्यति तरिकामा आइसकेपछि यहाँ आउने मान्छेहरूलाई पनि डिफिकल्ट नहुने हुन्छ। नेपालबाट पनि हजारौँ जेन्युन अप्लिकेन्टहरू हुनुहुन्छ, तर फेक फाइल्सको कारण सबैको केस स्लो भएको छ। जसको पनि प्रोसेसमा स्लो भएको छ, सम्झनुस् उहाँहरूको फाइलहरू फेक भएको जस्तो आइआरसीसीलाई लागेर ढिलाइ भएको छ। हुन त 2021बाट वर्क पर्मिटमा आएका थुप्रो साथीहरू अहिलेसम्म पनि पिआर पाथवेमा जान सक्नु भएको छैन। मैले प्रत्येक भिडियोमा भन्ने गरेको छु कि क्यानाडाको हालत पहिलाको जस्तो अवश्य पनि छैन। साथीहरू, यो एपिसोड तपाईहरूलाई महत्त्वपूर्ण लागे जस्तो लाग्यो भने कृपया लाइक, कमेन्ट्स र सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँ यो भिडियो अरू कसैलाई पनि सेयर गर्दै हुनुहुन्छ र उहाँ साथीलाई यो धेरै नै महत्त्वपूर्ण जानकारी हुन सक्छ, किनकि तपाईँ यदि यो तरिकाबाट आउँदै हुनुहुन्छ भने तपाईँको काम 100% कहिल्यै हुँदैन। त्यसैले भिडियो सक्दो सेयर गर्नुहोस्, जुन तपाईँको आफन्त साथीभाइहरू जाँदै हुनुहुन्छ र तपाईँ हेर्ने साथी पनि आउँदै हुनुहुन्छ भने धेरै सोच विचार गरेर मात्रै आउनुहोस्। क्यानाडामा सुरक्षित, लिगल र जेन्युन रूपमा आउने सबैलाई ठुलो सफलता चाहिँ हो। यदि तपाईँ फेक तरिका, इलिगल तरिका, जेन्युन नभएको बाटोबाट आउँदै हुनुहुन्छ भने यो तपाईँको लागि खतरा पनि हो। आजको एपिसोडबाट तपाईँले धेरै कुराहरू सिक्नु भएको होला भन्ने आशा गरेको छु र भोलि फेरि अर्को तपाईँको कमेन्ट्सको रिप्लाई दिने भिडियो लिएर आउनेछु। आजलाई भने यो एपिसोडबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। आजलाई भने बिदा दिनुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।